जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले गन्तीको पुस्तक हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। गन्ती 5 अध्याय, छाउनीको शुद्धता। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु। तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इजरायलीहरूले त्यसै गरे। तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोशालाई भन्नुभए झैँ इजरायलीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ, तब त्यो व्यक्ति दोषी ठहरिनेछ। उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पुरा हर्जना र त्यसका अझै पाँचौं हिस्सा देओस्। तर यदि दोषको हर्जना पाउन त्यस व्यक्तिको कोही आफन्त छैन भने हर्जना चाहिँ परमप्रभुको हुनेछ। हर्जना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई देऊन्। इजरायलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजारीहरू कहाँ हाजिर गराउँछन् ती तिनैका हुन्। हरेक मानिसका पवित्र उपहारहरू त्यसकै हुन्, तर मानिसले पुजारीलाई दिएका कुनै कुरा पुजारीकै होस्। विश्वासघाती पत्नीको जाँच। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कसैको पत्नी बरालिएर त्यसले आफ्नो पतिप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको पतिबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नभएकोले त्यो फेला पनि परेकी छैन भने, अनि आफ्नो बिग्रिएकी पत्नीप्रति त्यस पतिको मनमा डाह जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो, अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाह गरेर त्यसले आँखा लाउँछ भने त्यस मानिसले आफ्नी पत्नीलाई पुजारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाती जौको पिठो बलि चढाओस्। त्यसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्नबलि अर्थात् डाहको अन्नबलि हो। अनि पुजारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन्। त्यसपछि पुजारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकति धुलो लिएर त्यस पानीमा हालिदेऊन्। अनि पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने खडा गराएर त्यसको केश फुकाइदेऊन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहको अन्न बलि राखिदेऊन्। अनि श्राप ल्याउने तितो पानी पुजारीले आफ्ना हातमा ल्याउन्। तब पुजारीले त्यस स्त्रीलाई शपथ खान लगाएर यसो भनुन्, यदि कुनै मानिस तँसित सुतेको छैन र आफ्नो पतिको अधीनमा हुँदा भ्रष्ट चालमा हिँडेर तँ अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस्। तर तेरो पतिको अधीनमा हुँदाहुँदै पनि तँ बरालिएर गएकी छस् भने, तेरो पति बाहेक अन्य मानिससित तँ सुतेर बिग्रिएको छस् भने, यहाँ पुजारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन्। परमप्रभुले तेरो जाँघ सुक्ने र तेरो पेट सुन्निने तुल्याउनु हुँदा उहाँले तँलाई तेरा मानिसहरूका बीचमा श्राप र धिक्कारको कारण तुल्याउन्। यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट सुन्निने र तेरो जाँघ सुक्ने तुल्याउन्। तब त्यस स्त्रीले आमेन, यस्तै होस् भनोस्। अनि पुजारीले ती श्रापहरू मुठोमा लेखेर ती तितो पानीले पखालेर मेटिदिउन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ। तब पुजारीले डाहाको अन्नबलि त्यस स्त्रीका हातबाट लिएर परमप्रभुको सामु त्यो अन्नबलि डोलाउन् र वेदीमा ल्याउन्। पुजारीले अन्नबलिबाट एक मुठी झिकेर सम्झना बलि स्वरूप वेदीमा त्यो चलाउन् र त्यसपछि त्यस स्त्रीलाई त्यो पानी खान लगाउन्। तब तिनले त्यस स्त्रीलाई पानी खान लगाउँछन्। त्यो बिग्रेकी छ र त्यसले आफ्नो पति विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कटु पीडा ल्याउँछ। त्यसको पेट सुन्निने र त्यसका जाँघ सुकिजानेछ र त्यो स्त्री आफ्ना मानिसहरूका बीचमा श्रापित हुनेछ।
तर त्यो स्त्री नबिग्रिएकी वा साध्वी नै छे भने त्यो निर्दोष ठहरिएर गर्भवती हुन सक्नेछ। पतिको अधीनमा रहेकी पत्नी बरालिएर दोषित भएकीलाई अथवा मनमा डाहा जागेर आफ्नी पत्नीमाथि आँखा लगाउने पुरुषलाई डाहाको नियम यही हो। पुजारीले त्यस स्त्रीलाई परमप्रभुको सामुन्ने उभ्याउन् र यस नियमको पुरै कारबाही गरून्। तब त्यो पुरुष कुनै अधर्मबाट निर्दोष ठहरिन्छ, तर त्यो स्त्रीले चाहिँ आफ्नो अधर्मको दण्ड बोक्नेछ। गन्ती 6 अध्याय। नाजिरी। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद्य र अरू मद्यबाट अलग बसोस्। त्यसले दाखमद्य वा अरू मद्यको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजिरी भएर अलग बस्छ त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलागोस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ त्यो समय पुरा नहुन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन दियोस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। त्यसका बुवा वा आमा कि दाजुभाइ वा दिदीबहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। अचानक कुनै मानिस त्यसको नजिक मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने सातौं दिनमा त्यसले आफ्नो कपाल खौरोस् अनि आठौं दिनमा त्यसले दुईवटा ढोको र परेवाका दुईवटा बचेरा भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीनवटा, एउटा पाप बलि अर्को होम बलि गरी चढाउन्। अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस्। आफू अलग रहने समय होउन्जेल त्यसले परमप्रभुको लागि आफैलाई अर्पण गरोस् र दोष बलिको निम्ति एक वर्ष थुमा ल्याओस्। त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन। आफ्नो अलग रहने समय पुरा भएपछि नाजिरीलाई नियम यही हो, त्यसलाई भेट हुने पालको ढोकामा ल्याउनु। त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्छ। होम बलिको निम्ति एउटा एक वर्ष निष्कोट थुमा, पाप बलिको निम्ति एउटी एक वर्ष निष्कोट पाठी र मेल बलिको निम्ति एउटा निष्कोट भेडा, एक डालो अखमिरी रोटी, तेलले मुछेको मसिनो पिठोका पुरौला र तेल दलेका अखमिरी बाबरहरू र तिनीहरूका अन्नबलि र अर्घबलि। तब पुजारीले परमप्रभुको सामुन्ने त्यसको निम्ति पाप बलि मेल बलि चढाउन्। तिनले परमप्रभुको निम्ति मेल बलिको रूपमा डालोमा भएको अखमिरी रोटी र भेडा र साथै त्यसको अन्नबलि र अर्घबलि चढाउन्। तब त्यस नाजिरीले भेट हुने पालको ढोकामा आफूले अर्पण गरेको कपाल खौरोस् र त्यो कपाल लिई मेलबलिको मुनतिर रहेको आगोमा हालिदियोस्। त्यसले आफ्नो अर्पणको कपाल खौरिसकेपछि पुजारीले भेडाको उसिनेको कुम, डालोका एउटा अखमिरी फुरौला र अखमिरी बाबर लिएर त्यस नाजिरीको हातमा राखिदिउन्। अनि पुजारीले तिनलाई डोलाउने बलिको रूपमा परमप्रभुको सामु डोलाउन्। यी र डोलाइएको याकुलो र चढाइएको साँप्रो पुजारीहरूको निम्ति पवित्र भाग हुनेछ। त्यसपछि त्यस नाजिरीले दाखमद्य पिए हुन्छ। नाजिरीले गर्ने भाकलको नियम यही हो। त्यसले आफूलाई अर्पण गरे बमोजिम परमप्रभुलाई चढाउने भेटी यिनै हुन्। आफूले गरेको भाकल नाजिरीको नियम अनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ। पुजारीले दिने आशीर्वाद। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्, इस्राएलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यसरी नै तिमीहरूले इस्राएलीहरूमाथि मेरो नाउँ कायम राख्नेछन् र म तिमीहरूलाई आशिष दिनेछु। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला।
भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।